राख्ने होइन, तल राखेर अनि यतिकै कट्टा हानिदिन्छु भने भए यो पनि होइन करोड क्लबमा जान्थ्यो अथवा होइन मोडललाई च्याक्क अगाडि राख्ने होइन, झ्याप कम्परमा समाउने होइन, अनि त्यहाँबाट ए कट्टा हानिदिन्छु पुरा दिए भए होइन त्यो पनि चल्थ्यो। ए कट्टा हानिदिन्छु म यो स्टेप थियो कि मलाई के अरे के हानेर धेरै बढी बोलेस् भने कट्टा हानिदिन्छु भनेर राख्यो। त्यसमा स्टेप के हुनुपर्ने थियो भने होइन, त्यसमा मोडल हाम्रो एकदम सेक्सी मोडल हुन्थ्यो, के अरे दिपा होइन, दिपा साईलाई तल राखेर, जस्तै अर्को कट्टा हानिदिन्छुमा चाहिँ मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरा यसरी होइन, होइन अथवा होइन च्याप कपाडा समाएर होइन कट्टा हानिदिन्छु पुरै दिए पनि चल्थ्यो होला।
सेक्सीहरू होइन।
अब यो कट्टा मैले विक्रम चौहानलाई भने क्या समाउने अगाडि होइन, अनि त्यसपछि कट्टा हानिदिन्छु उतापट्टिको कट्टा हानिदिन्छु भिन्दै छ, यताको कट्टा हानिदिन्छु भिन्दै छ, उता केटीहरूको एकदम सेक्सी डान्सहरू छ, यता हामी बोकै बोका छौँ भन्ने होइन। अर्को चाहिँ के थाहा छ, उताको कट्टा हानिदिन्छुमा 4.5 मिलियन गइसक्यो, तिमीहरूको त 6 लाख मात्रै भनेर कमेन्ट हानिदिन्छ नि त। त्यो पनि झन् उहाँहरू टाउको समाएर भइरहेको छ क्या।
एलिना चौहानले गर्नुहुन्छ बिचारी सोझी छ एलिना चौहान, एकदम राम्रो स्वर भयो कि खाने कि
गरिदिन्थेँ सपोर्ट, म सपोर्ट गरिदिन्थेँ, म सपोर्ट गरिदिन्थेँ होइन भने उसलाई सपोर्ट गरिदिन्थेँ, जसोलाई परोस्। एलिना चौहानको नि कसैले गीत चोर्यो भने होइन मलाई भनोस्, म गरिदिन्छु, सपोर्ट मात्र गरिदिएको हो क्या। यदि यही चिज एलिना चौहानलाई भए भए एलिना चौहानलाई नै गरिदिन्थेँ म, गरिदिन्थेँ सपोर्ट गरिदिन्थेँ, म सपोर्ट गरिदिन्थेँ
एलिना चौहानले गर्नुहुन्छ बिचारी सोझी छ एलिना चौहान, एकदम राम्रो स्वर भयो कि खाने कि।
होइन भने उसलाई सपोर्ट गरिदिन्थेँ, जसोलाई परोस्। एलिना चौहानको नि कसैले गीत चोर्यो भने होइन मलाई भनोस्, म गरिदिन्छु। यस्तो उदाहरण त मैले धेरै दिएको छु त। राजेश हमालको लागि कोही बोलाएको थियो? जय किसन बोलायो नि त। पल शाहको लागि कोही आँट गराएको थियो?
तपाईँ हिजो त पुण्य गौतमलाई एलिना चौहानले थर्काएन भने तपाईँलाई त के हो र? थर्काउँछ नि अब तपाईँलाई।
पुण्य गौतम र जय किसनमा फरक छ नि त।
के फरक छ? के फरक?
त्यो पुण्यजीलाई सोद्धा हुन्छ
तपाईँहरू त एकदम दोस्ती हुनुहुन्छ।
होइन। पुण्यजी र अब एलिनाको के भयो त मलाई थाहा छैन। एलिनाले मलाई यो कारणले थर्काउँदैन कि होइन, एलिनासँग मेरो राम्रै चिनजान छ, मेरो साथीको बहिनी पनि
हस्, समय समय धन्यवाद सर।
होइन। एकछिन अर्को अर्को पाइन्छ नि त। अनि एउटा कुरो भन्नै पर्ने, एउटा अन्तिममा भनिहाल्छु क्या।
हजुर।
जस्तै कमेन्टमा के आउँछ नि त्यो हाम्रो कार्की दुईजना ब्रदरहरू अलिकति डिप्रेसन भइरहेको कारण के हो भने होइन, एउटा कमेन्ट अनि अर्को कमेन्ट के, एउटा चोर भन्ने होइन, अर्को चाहिँ के थाहा छ, उताको कट्टा हानिदिन्छुमा 4.5 मिलियन गइसक्यो, तिमीहरूको त 6 लाख मात्रै भनेर कमेन्ट हानिदिन्छ नि त। त्यो पनि झन् उहाँहरू टाउको समाएर भइरहेको छ क्या। अब यसमा के भन्छु भने होइन, पहिलो कुरो अब यत्रो अब के अरे कम्युनिटी भाइलेन्स भनेर युट्युबले झन्डै झन्डै हटाइदियो गीत, त्यही पनि अब दोहोऱ्याएर ट्रेन्डिङमा एउटा दर्शकहरूलाई भनिदिउँ, 3 दिनपछि फेरि ट्रेन्डिङमा आइसक्यो, अहिले टप 10 टप 9मा छ अहिले कट्टा हानिदिन्छु होइन। यो अझ चल्दै जान्छ। अनि एउटा यो कारणले अलिकति भ्युज कम भइरहेछ। अनि अर्को कुरो अहिले युट्युबमा लाखौँको बुस्ट नगरिकन कुनै गीत पनि चल्दैन कि, त्यो मलाई थाहा छ। मेरा साथीहरूले यहाँ नेपालमा बुस्ट हान्ने मान्छेहरू कतिजना छन् त्यो पनि मलाई थाहा छ, किनभने म आफै पनि त मोबाइल टिभी चलाएको छु नि त, युट्युबर म पनि हुँ, कसले बुस्ट हान्छ मलाई थाहा छ होइन, र कति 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 लाखको बुस्ट हान्छ नि मलाई थाहा छ कि। अनि यो कट्टा हानिदिन्छु बिचरा अब चोर चोरको आरोप खेपेर बसिरहेछन्। अनि अर्को कुरो होइन, उतापट्टिको कट्टा हानिदिन्छु भिन्दै छ, यताको कट्टा हानिदिन्छु भिन्दै छ, उता केटीहरूको एकदम सेक्सी डान्सहरू छ, यता हामी बोकै बोका छौँ अनि त्यसबाट पनि फरक पर्छ।
तर तपाईँहरू फ्लप हुनुभयो नि, कोभिड आएमा चाहिँ तपाईँलाई फ्लप पारिदिनु भयो।
अनि एउटा छैन कहाँ फ्लप हुन्छ, छैन कहाँ टाइम बाँकी छ नि, कसरी ट्रेन्डिङ 9मा परिरहेको छ, कसरी फ्लप हुन्छ?
मिलियन जान्छ के?
त्यो त कति जान्छ मलाई थाहा छैन। अलिकति हामीले गलत गरेको छौँ क्या। हाम्रो डान्स डाइरेक्टर विक्रम चौहानले कट्टा हानिदिन्छु म यो स्टेप दियो कि मलाई, के अरे के हानेर धेरै बढी बोलेस् भने कट्टा हानिदिन्छु भनेर राख्यो। त्यसमा स्टेप के हुनुपर्ने थियो भने होइन, त्यसमा मोडल हाम्रो एकदम सेक्सी मोडल हुन्थ्यो, के अरे दिपा होइन, दिपा साईलाई तल राखेर, जस्तै अर्को कट्टा हानिदिन्छुमा चाहिँ मोडलले भित्तामा कट्टा हानिरहेको छ पुरा यसरी होइन। अनि यो कट्टा हानिदिन्छुमा नि होइन, मैले उसलाई भनी पनि छ नि विक्रम चौहानलाई होइन, दिपा साईलाई यहाँ चट्ट एउटा स्टेप हुन्छ क्या, त्यस्तो स्टेप भने उसलाई तल राख्ने होइन, तल राखेर अनि यतिकै कट्टा हानिदिन्छु भने भए यो पनि होइन करोड क्लबमा जान्थ्यो अथवा होइन मोडललाई च्याक्क अगाडि राख्ने होइन, झ्याप कम्परमा समाउने होइन, अनि त्यहाँबाट ए कट्टा हानिदिन्छु पुरा दिए भए होइन त्यो पनि चल्थ्यो होइन, अथवा होइन च्याप कपाडा समाएर होइन कट्टा हानिदिन्छु पुरै दिए पनि चल्थ्यो होला।
गरिदिनु सेक्सीहरू होइन।
अब यो कट्टा मैले विक्रम चौहानलाई भने क्या, अब उसले बिचरा हाम्रो सबै यो युनिटै सोझो पऱ्यो क्या। अब विक्रम चौहान डान्स डाइरेक्टर, उसले कट्टा हाने कट्टै हो, कटुवा बन्दुक भन्छ नि त, उसले कट्टा हानिदिन्छु यसरी राख्यो।
बन्दुकको नाम पनि कटुवा हुन्छ र भने।
कटुवा बन्दुक तिमीहरू के पत्रकारिता गरेर खान्छौ कटुवा त्यो। ए साँच्ची मैले भन्नु बिर्सेछु, यो गीतको मुनि कमेन्टमा के आएर थाहा छ, कट्टा भनिरहेको छ साला, पोस्टर निकालेर देखाउँछ भनेर भने यो डिबीले हानेर मैले थाहा पाएँ।
हो र?
कट्टा भनेको के हो भने होइन, कटुवा पेस्तोललाई कट्टा भनिन्छ। अनि मान्छेहरूलाई के रहेछ भने राजेन्द्र खड्की दाईको स्टेप चाहिँ यो छ क्या यसमा, राजेन्द्र दाई आफै जाने भएर यो हालिदियो। अनि पब्लिकलाई के भन्छ भने कट्टा भनेको खुकुरी, खुकुरीलाई कहिले कट्टा भन्छ, कट्टा भने कटुवा पेस्तोल हो क्या। अनि विक्रम चौहानलाई हिजो मैले भेटेर भनेको थिएँ कि विक्रम तैँले खतम गरेपछि नि यार भने, के हो दाइ भने, तैँले यो कट्टा हानिदिन्छु स्टेप राख्नु नपर्ने, के राख्नुपर्ने थियो त दाइ, चारवटा मोडल राखेर थिएँ कट्टा हानिदिन्छु।
के हो त्यो चाहिँ? त्यस्तो चाहिँ के हो?
स्टेप नेपालमा चल्ने यस्तै हो भन्दै तिमी अब यहाँ देखाउँछ भन्दै आजको 200-400 शब्द यहीँ टुङ्गाउ।
होइन, त्यो डान्सको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो डान्स फेरि देखाइदिनु।
स्टेप हुन्छ त्यो भनिहाल्यो नि त, समाउने अगाडि होइन, अनि त्यसपछि कट्टा हानिदिन्छु अथवा पुरा कट्टा हानिदिन्छु। देख्यौ, यस्तो स्टेप राख्यो तिमीहरू आनन्द लियो नि त, रमाइलो गर्यो नि त होइन।
यसरी भ्यू जान्छ होइन, यसले गर्दा यसरी चाहिँ भ्यू जाने भयो।
तिमीहरूले अब हाइलाइट राख्यो नि जान्छ।
हस्, thank you so much sir, thank you.
धन्यवाद, नमस्ते।